हाम्रो कमान्डरले कता लान्छ त्यतै जाने हो हामी त। अब यो बाटो हिँड्यो भने वस्तु चर्दै गरेको ठाउँ पुगिन्छ जस्तो छ है मलाई। वस्तु मात्रै भेटिन्छ जस्तो छ। ऊ माथि वस्तु त चर्दैछ अनि। हामी अलिकति बाटो भुलियो जस्तो छ,
जुत्ता।
तर पुगिन्छ होला। अनि मौसम यस्तो धुमिरहेछ एकदम। अब लेकतिर लाग्दैछ। अब हामी यहाँभन्दा उँभो कुनै पनि बस्तीहरू भेटिँदैन, घरहरू भेटिँदैन। भेटिने भने कतै गोठहरू होइन, अनि भेरी गोठहरू, भेडाहरू मात्रै पाउँछौँ। कतापट्टि जानु? अलिक उता के यता? कहाँदेखि? यो उँभो गोरेटै छ कि
अलिक माथि टाढो छ, त्यहाँदेखि गएकै छ।
टाढोहरू छ? ए ल, बाटो भुलेर हामी बिजोग भइहाल्छ। आया, तेर्सो देखेपछि त हामी तेर्सो लागिहाल्ने है फेरि।
त्यसो त देखिनु हुँदैन खुट्टाहरू।
तेर्सो हामीले देख्नु हुँदैन है, त्यही भएर अलिकति दुःख पाइयो जस्तो छ।
बुके फुलहरू कतिपयले चिनेको छैन होला यो।
कुन हो बुक्की? चिनेको छैन नि, तर फुलेको हो पो अहिले देखाउनु। फुलेको छैन, फुल फुले बुक्की होइन त्यही हो।
यतातिर नि
ल अहिले हामी यस्तो जङ्गलमा आइपुग्यौँ। सल्लाह पनि रहेछ लेखतिर।
त्यहाँ गरिसक्यो भिडियो के को फोटो।
टेट। ए हामी फेरि यहाँ विषयभरि बाटो लाग्यौँ साथीहरू। मौसम यस्तो छ, म छ एकदम शीतल भइरहेछ अहिले चाहिँ, अलिक आनन्द महसुस भएको छ हामीलाई। अब जति माथि गयो उति रमाइलो हुन्छ। अलिकति झन् मौसमहरू चाहिँ खुलिदियो भने त के हुन्छ के हुन्छ, अब कस्तो हुन्छ मौसम हेरौँ।
यो त ठाडै
हामी बाटो अल्मलिएर यहाँ बिजोग भएको हो कि भन्ने महसुस गर्दैछौँ।
ठाडै जाँदैछौँ नि हामी चाङल्याङ त।
अनि थोरै छैन नि त हौ चन्याङ निस्किनु अनि यो डाँडा कटेरीबाट उकालो सिधै।
हामी सगरमाथा चढाए जस्तो उकालो गएको छौँ। खै यताको कता हो कता हो,
आइपुग्नु
चन्ज्याङ निक्लिने बेला त अनि तेर्सो तेर्सो थियो।
मुनिबाट करेङ करेङ गएको छ।
त्यही त।
ल साथीहरू, हामी यहाँ बल्ल बल्ल यो चन्ज्याङ भन्ने ठाउँमा चाहिँ आइपुग्यो, तर बाटो घारी रहेछ। यहाँ चाहिँ फुलबारी कसले रोपेको रहेछ है, रोपिरहेको रहेछ। पहिले त चिल्लो न चिल्लो हुन्थ्यो यहाँ त, मान्छे नहिँडेर छ भने यो परतिरको अलिकति बाटो सफा छ कि यहाँ यसो क्लिन, नत्र यतापट्टि घारी रहेछ अरे।
कति नै राम्रो।
फुलै फुल छ त यहाँ। टिकटक बनाऊ टिकटक। यस्तो राम्रो फुल फुलेको छ यहाँ चाहिँ। यो फुल चाहिँ के हो मलाई खासमा?
खै के फुल है यो?
यो सोप जस्तो देख्छु म त, बोट त
त्यही त।
कि कसले आएर सोपै सोप रोक्यो बाटोभरि। ऐ गहिरो रहेछ है।
तातोले बुनिसकेर भरिहाल्छ नि।
के चाहिँ
आएको त्यो
थाहा छ,
कुनै
बज्जा छ डढेलोमा।
त्यो लुगामै टालेकोले हेर्नु त लुगा।
हाम्रो आजको हाम्रो यो यात्राको हाम्रो के भन्छ ग्रुपको टोली नेता,
होला।
टोली नेता त टोली नेतै राम्रो छानिएछ क्या, हामीलाई त छोडे छोडै गर्छ।
पिल्सी आएको त ढाडेको।
ल हाम्रो यात्रा यस्तै यस्तै छ, बाटोहरू
के बनायो नि नारायण?
अलिकति गाह्रै, मान्छे हिँड्दैन, यस्तै हो। ढुङ्गा टक्रक्क बसिरहेछ,
के को काँडा पस्यो।
पानी आयो।
पानी आएपछि गाह्रो हुन्छ त। अब
जुग्गाले त कति खान्छ खान्छ अब त।
यो चाहिँ के ढुङ्गा हो मालदा, कताको हौ?
के ढुङ्गा?
टक्रक्क बसिरहेछ त।
अब ऊ त्यो डाँडामा चढ्दै चढ्दै बाटो जानुपर्ने। यात्राहरू हाम्रो खतरा खतरा पनि छ, रमाइलो रमाइलो पनि छ।
लट्ठी चाहिँ यहाँ भेटाउँदैन मलाई चाहिँ।
पानी आउनु खोज्दैछ साथीहरू, अब पानी हान्नु त हाम्रो समस्या हो।
आया यो केले घोत्यो फेरि त
यो पर यस्तो अग्लो अग्लो ढुङ्गाहरू पनि छ। हाम्रो अवस्था यस्तो छ साथीहरू, हाम्रो अवस्था चाहिँ यस्तो छ है। भिरको टुप्पा टुप्पा हिँड्नुपर्छ नि, यहाँ तल यस्तो छ,
त्यो नि फालिँदैन त हौ।
गाह्रो छ है, गाह्रो छ। यस्तो भिर छ, तल छ भिर, यस्तो छ क्या।
पसिना आउँछ नि त बहिनी
हप्तेले तुन्दै
आउँदा आउँदै घटेको कि भुँडी घटेको के घटेको तिनीहरू त झरेको हो झरेको गर्छ त।
चिसोले खाइसक्यो पलाउनु भएको
अन्त
त्यसको साह्रो पो 18 भयो त।
यो के कहाँ आयो रोक्नु भएन नि यहाँ त।
निकै चिउचु आँखै डर।
यहाँ चाहिँ साथीहरू बस्नको निम्ति एउटा चित्रे पार्टी हो यो, सायद यो चित्रे आइपुग्यौँ नि त हामी, आइपुग्यौँ भन्दा नि मेन चाहिँ माथि होला।
चित्र पार्टी हो, चित्र त तर माथि हो, तर पार्टी चाहिँ यहीँ बनाएको ढुङ्गा पुग्नुको नजिकै।
यहाँ बनाएको रहेछ। एकचोटि हामी पार्टी पनि हेर्छौँ। कता बाटो त कता आइयो है, फेरि उता रहेछ नि।
म त हिँडायो यहाँ।
हेर्नु, अँ दामी रहेछ नि त नि। ए
दामी रे दामी।
ल एकछिन प्लास्टिक स्लास्टिक झिकेर जाउँ होला हौ यहाँबाट। दामी बनाएको रहेछ। ल अनि कति मिहिनेत गरेर बनाएको रहेछ त नि। ए बनिसकेको रहन्छ खासमा। ए दामी बनाएको रहेछ, काठ कहाँबाट बोके यस्तो साह्रो है।
अनि औचाएर सुत्नु।
यहाँ मान्छे पनि आएर बस्दो रहेछ नि।
ए भर्खर भर्खर बनाउनेहरू होला, के गर्नेहरू होला। ए गजबको बनाएको रहेछ है। अँ
यो के खाएको?
खै त्यो के मकरका होइन के भन्ने होला,
पिराहरू।
दामी रहेछ नि त नि।
पाठी
जाउँ नि त।
यो त के छ के छ नि।
उता माथि नि गएर हेर न,
आहो ल हामी एकदम दामी ठाउँमा, तर बाटो उता रहेछ हाम्रो।
ओर्लिनु त।
यो टक्क के भन्छ होला बस्ने ठाउँ, त्यहाँ टेबल ढुङ्गाको अनि ढुङ्गाकै बस्ने ठाउँ।
हावा बनाएको रहेछ नि हौ।
ल अलिक मास्तिर पनि रहेछ, जाँदैछु। यो
लाखे भनेपछि यो तल तोरीबारीतिरबाट देखिन्छ होला हौ यो पार्टी हौ।
देखिँदैन, फुलबारी फुलबारी हिँड्दैछु है म यहाँ यो फुलको बगैँचामा। आहो यो हो नि त तरिका त नि। हामीले घुम्नु चाहिँ यहाँ मजा भइरहेछ, तर हामी कहिले पुग्ने भन्ने कुरा चाहिँ टुङ्गो छैन।
यस्तो रमाइलो गरेपछि त अनि कहाँ तेरिका
गर्नु पऱ्यो नि हौ, यस्तो रमाइलो ठाउँ छ, यतिको लागि बनाइदिएको छ होइन। हेर्नु त ल यहाँ तल भालु खोप हो साथीहरू, तर के अरे कुहिरो लगाएर देखिने यस्तो राम्रो बनाएछ नि त। अब ढुङ्गा कहाँ कहाँबाट ल्याए यस्तो, फेरि दुःख कति गरेछ हेर्नु न, फेरि कस्तो ढुङ्गा चटचट काटेको छ क्या मिसिनले काटेको जस्तो।
हो नि।
हेरौँ यहाँ फुलै फुल, तर यो फुलको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन के हो। अघिदेखि चाहिँ यस्तो फुलहरू खुब देखिरहेको छु, तर कसैलाई थाहा छैन नि। फोटो खिच्दैछु, उड्न आँटेको नै।
भैया हेर्नु न बाबु, तपाईँ चल्नु त।
दल हो दल। मैले प्लास्टिक भात लगाइनँ क्या हो,
दामी ठाउँ हो त यसो त्यहाँ बसेर यहाँ यसो
अनि मैले मेरो लाएँ भनेर रमाउँदैछु चिउरा। अनि पापाले पनि उयो लाउन पहिला
म त ल्याएको नि त।
अन्त लु आयो कता हो, यस्तो राम्रो रहेछ के खिचिरहेको,
बा फोटो खिचिदिनु त। ए न यहाँबाट पनि खिचिदिनु।
फोटो खिच्दैछु। ल ल
ल ए प्लास्टिक बोकै
अब अब उता
ए ल हामी यहाँ मासतिर घुमेर फेरि हाम्रो गन्तव्यतर्फ अगाडि बढ्दैछौँ साथीहरू।
तर म ठुलो पानी आएको अस्ति नाम्नु
मौसम पुरै धुम्मिया छ, रमाइलो चाहिँ रमाइलो भयो, तर हामी टुङ्गोमा चाहिँ अलिकति पुग्न नसकिने हो कि भन्ने भयो कि। यो ठाउँतिर पछि असोजमा आउनुपर्छ घुम्नु क्या, एक हप्ता जति बस्ने गरी।
ए
ल यो गोठ रहेछ के अरे, गोठ रहेछ भन्दा नि यो अस्ति चाहिँ यो काम गर्दा बसेको रहेछ हौ गोठ बनाएर।
के
ल हेर्नुहोस् यहाँ हातमा यस्तो पुरै नापिदिन्छ, के गर्नु। बाटो चाहिँ पुरै सालीमै घरि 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 छ नि है। कता हो बाटो छ नि, गमरङ गुमरङ झरिरहेको छ, देखिँदैन।
यतिको डल्लो जान्छ त, अब पुसिरहनु पर्दैन। लैजाउ छोटा अब झर्छ। ऊ त पुसेर झारिरहँदा पो।
यस्तो छ हालत हाम्रो।
आदि नै भएको छैन नि।
अरे भिड छैन होला नि त।
छैन होला बाटो यहाँ होला अप्ठ्यारो जस्तो लाग्छ, सबै त थाहा भएन, बिर्सिसक्यो
रश्मिको हामी सँगै ज्यादा तिन पासेर यहाँनिर खाँदा खाएको भइरहेको छ।
म, थाहै छैन केही पनि,
यहीँनिर बिसाएर चाउचाउहरू खाएको क्या हो।
बिर्सिसकेँ मैले त कति पहिले। अनि के
यहाँ।
साथीहरूले सल्लै बिगारेर ठोक्नु थालिहाल्छ, के गर्नु। प्लास्टिक छ ए
लास्टै अप्ठ्यारो बाटो भनेको चाहिँ त्यहीँ है।
त्यही हो।
अँ त्यहीँ हो।
ल साथीहरू हामी यस्तो अँधेरो डरलाग्दो ठाउँमा हिँड्दैछौँ। कस्तो तर धुम्मिएर यस्तो भएको के यसमा। यो के हो, के बाँस हो माल दाजु? कस्तो मजाको हेरौँ न, सानसानो
यो मालिङहरू
सजाउनु लायकको के यो चाहिँ।
मालिङ भन्दा पनि यो पाँच कसरी कहाँ पर्छ हौ।
त्यस्तो छ के केहरू बस्छ, मृगहरू बस्छ, के के हौ जङ्गली जनावरहरू। बाटो चाहिँ यस्तो छ साथीहरू, एकदम डरलाग्दो अँधेरो। फेरि पनि साथीहरू हामी यहाँ के अरे सालीमा घारीमा आयौँ। यो बाँस चाहिँ राम्रो लाग्यो कि हेर्नु त, यो बाँस कति राम्रो,
आफै बोल्दै आफै।
सब दामी के, टक्क घरको वरिपरि अथवा घरको कतै सजाउने खालको के। ल साथीहरू पानी आएर हामीलाई यस्तो एकछिन पख्नु पख्नु यो लिनु त।
हेरौँ त मम्मी।
ल है साथीहरू यहाँ फुलबारी छ, पुरै फुलै फुल, पुरै के फुल थाहा भएन। यस्तो फुल फुल छ नि हो, फुलै फुल।
गर्दैन पर्ने उही त होला।
ल है साथीहरू यहाँ पुरै फुलबारी रहेछ। ल हाम्रो यात्रा यस्तै छ। आजको यात्रा चाहिँ अलिक कष्ट कष्ट नै भइरहेको छ।
है साथीहरू, यो पोखरीलाई यहाँ चाहिँ धुप बाल्नुपर्ने अरे। त पोखरी देखाइदिउँ एकचोटि। यहाँ
बनाइएको छ। खोइ कहाँ
है फलाक्ने काम आफ्नै मजाले गर्नु।
लागेको पाकेको चिताएको पुगोस् तिमीलाई सबैलाई सन्चो सुविस्ता हुँ।
कता चिरिक गर्दैछौ।
जुडाको होइन, खुट्टा उकालो होइन।
ल आथा था था था। ल है साथीहरू, अब हामी दुःख गरेर हिँडिकन यस्तो यस्तो रमाइलो ठाउँमा हिँड्न पाइन्छ।
हात हलाइदिनु यस्तो ठाउँमा हामी चाहिँ
हेर्नु त फुलबारी यो कसले आएर रोपेको हो र? देउताले रोपेको हुनुपर्छ।
देवी देउरानी देउताहरूले रोपेको फुलबारी।
देउताको फुलबारीमा हिँड्न पाइन्छ क्या, के हुँदैन होला हौ। फेरि पनि साथीहरू यहाँ फुलबारी भेटियो है, फुलै फुलको बगैँचा रहेछ। हाम्रो यात्रा यस्तै यस्तै नै छ, बाटो अलिक घारी घारी छ, पानी पर्छ। ल साथीहरू, हामीले यहाँ गाईबस्तु भेटौँ। फुलबारी कस्तो दामी, तर कस्तो अँधेरो।
आयो पछाडि भान्जा हो, आयो आयो हान्ने परेछ है।
यो छाताबाट यसो अलिक तर्सियो होला नि।
ल ठिकै यस्तो
ल हाम्रो अवस्था यस्तो छ
तिम्रो
होइन, त्यो ज्यानको
साथीहरू, बाहिरको दृश्य यस्तो
यहीँ छ।
के पो तोक्नुपर्छ
देखिरहेछ अहिले साँझको भन्नु रातको।
होइन, यहाँ मेरो कपडाहरू सबै राखेको छु, भराइरहेको थिएँ यहाँ, गइन्छ होला भनेर नि।
अनि साइडमा छाता, हाम्रो दाई, मेरो सुप्रिया राई, हाम्रो काकी अनि म छु यहाँ।
अन्त
हामी पुरै 5 स्टार होटलमा चाहिँ राम्रो तरिकाले बसिरहेको छौँ। यस्तो चाहिँ जोसुकैले बस्नु पाउने हामी जस्तो भाग्यमानीले मात्रै हो, खुसी छौँ। बाँकी कुरा भोलि गरौँला।
हुँदै गर्ला नि।
यस्तै छ। अब यहाँ हामीलाई खानासाना आउँछ। त्यो बत्तीमा साह्रो उ आयो।
भुसुना आएर के।